Welcome back to my channel. You are watching Neha Vlog. Yes, every day, every time. हो होइन सबैको। सो ओके, आज चाहिँ के हो यो ढुम्म यस्तो बिहान बिहानै गर्मी, बिहानै नुहाउँदा पनि गर्मीको गर्मी, अनि पानी पर्छ कि एकछिन पर्छ, यत्रो ठुलो पर्छ, बौला पानी परिदिन्छ। एन्ड ओके, अहिले चाहिँ अब म त्यही हो, फेरि बाहिर जानुपर्छ, आफ्नो काममा लाग्नुपर्छ। सो म अहिले चाहिँ मेरो केही साना काम, केही ठुला ठुला कामहरू पनि छन्। त्यो कामहरू गर्नको लागि चाहिँ म अब बाहिर निस्किन लागेँ। के गर्नु है, कामहरू पनि कहिले भइदिन्छ कहिले भइदिँदैन, त्यही त हो नि होइन। अब अरू मान्छेले देख्छ के काम गर्छ होला भनेर, आफ्नो काम चाहिँ नबनेको देख्दाखेरि यस्तो रिस उठ्छ होइन। अनि अब यस हिजो स्याटरडे भइहाल्यो, सो आज सन्डे, अनि अब आज सन्डे पनि काम भएन भने त तनाव हुन्छ भनेर म चाहिँ अब यति बिहानै आफ्नो काममा निस्किनु लागेँ होइन। अब अहिले भात नखाइ नै म निस्किनु लागेँ, भात नपकाइ नै। सो अब म मेरो काम गरेर आएर मात्रै भात खान्छु होइन, किनभने मान्छेलाई के कामको तनाव भइरहेको हुन्छ, अरूलाई के थाहा यस्तो कामहरू होइन। त्यही भएर अब अरूको पछि नलागौँ या आफ्नो आफ्नो काममा लागौँ होइन। ओके, म अहिले चाहिँ मेरो कामतर्फ जाँदैछु। म मेरो काम बन्यो कि बनेन भनेर म तपाईँहरूलाई भन्छु है त। त्यतिन्जेल चाहिँ नि तपाईँहरू पनि राम्रोसँग बस्नुहोला है त। अब त्यही गर्मी त हो, गर्मीमा मजाले बस्नुहोला है त। Have a good day. Yes, मेरो स्कुटी। My God. Okay, म चाहिँ नि मेरो काम सकेर आएँ होइन। आज चाहिँ मेरो काम भयो, त्यो सक्सेस भयो मेरो काम। ब्याङ्किङ कार्य थियो, सो मैले सक्सेस भयो। सो म घर आइपुगेँ अहिले चाहिँ नि होइन। अनि फेरि उता जुन म उयो गरेकोतिर चाहिँ पुरा पानी परिरहेको थियो होइन। म तुफान आएँ, तुफान होइन, अनि आएँ। तर यहाँ त छैन, मेरो घरतिर त एउटा पानीको पनि छैन। त्यता चाहिँ पानीको सिता थियो पुरा। मैले हर्न दिँदै अलिकति उयोमै ल्याएँ होइन, हल्का स्पिडमै ल्याएँ, 30-35को स्पिडमा ल्याएँ होइन। मान्छेहरूले मलाई यस्तो यस्तो गर्दा हेर्दै थियो, किनभने अब अलिक पानीले भिज्छु भनेर क्या म चाहिँ छिटो छिटो आएँ। सो म आइ पनि पुगेँ। अनि फाइनली म अघि बिहानै गएको होइन, खानासाना केही खाएको थिइनँ र मैले खाना पनि पकाएको छुइनँ। सो अब म चाहिँ खाना पकाउँछु अनि त्यसपछि खान्छु। यस, मेरो काम राम्रो भयो, सफल भयो। I'm so happy. त्यतिको लागि भए पनि होइन, कति दिनदेखि मैले चाहिँ गरिराखेको थिएँ, तर आज फाइनली काम भयो। सो अब के गर्ने होइन, इस मेरो टिनिक्क टिपिक्क भएछ होइन। मैले स्कार्फले त्यो हेलमेट लाउनुपर्छ नि, गनाउँछ नि त, त्यही भएर यस्तो गरेको थिएँ, लिपिक्क भएछ क्या, कपाल त यस्तै लिपिक्क भएछ। सो यस, अब म भात पकाउँछु होइन, खान्छु, अनि फेरि अर्को काममा जानै पर्छ होइन। सो अब के गर्नु है, कामले कहिले पनि छोड्दैन। अब त्यही त, जति काम गरे पनि नहुने नसकिने, के गर्नु है, काम भनेको त्यस्तै रहेछ। सो या, अब चाहिँ म चाहिँ त्यही हो, खाना पकाउँछु, अब खान्छु, अब अनि खाना पकाउँछु, खान्छु। यस, त्यही हो रेगुलर मेरो। अब म के के खाना पकाउँछु भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। आज बिहानै चाहिँ नि तरकारी आयो है, तरकारी तरकारी भन्दै आउनुभएको थियो नि त एकजना दिदी, बिचरा म सधैँ राखिदिन्छु क्या त्यो दिदीको तरकारी चाहिँ नि। अनि अस्तितिर चाहिँ म थिइनँ नि त घरमा, अनि ए बल्ल आउनुभएछ बहिनी भनेर भन्नुभयो क्या दिदीले। अनि बिचरा के भन्छ, ओहो हावा कस्तो मजाको आयो, एकदम वाउ सिरिरी हावा है, कस्तो मिठो होइन। अनि ए आजको मौसम चाहिँ यस्तो छ, यस्तो छ होइन, राम्रै छ जे होस्। अनि बिचरा अनि त्यो दिदीको मैले राखिदिएँ नि त, के राखेँ थाहा छ? ओके, म तपाईँहरूलाई देखाउँछु के राखेँ भनेर।
चरा इस्कुसको मुन्टा, इस्कुसको मुन्टा ल्याउनु भएको थियो, 50 रुपियाँ अरे। मैले केही नभनिकन ओके भनेर राखिदिएको थिएँ, किनभने बिचरा उहाँहरूको पनि समस्या हो होइन। अब सबैलाई पैसा चाहिन्छ। के हो थाहा छ यो? काँक्रा होइन नि, यो घिरौला। अनि त्यसपछि बहिनी कस्तो राम्रो छ क्या घिरौला, तपाईँले मात्रै राखिदिनुहुन्छ, राखिदिनु न, माया लागेर दिदीको, त्यो दिदीको माया लागेर मैले घिरौला राखेँ होइन। अनि मान्छेले कति नगरिकन ठगेर त खाइराखेको छ, त्यही भएर घिरौला राखेँ। अब म घिरौला पकाउँछु, आलुसँग घिरौला मिठो हुन्छ, यत्तिकै पनि कस्तो मिठो हुन्छ नि त घिरौला त। सो मलाई त मनपर्छ होइन, तर मेरोमा चाहिँ कागतीमा उयो गर्दै थियो, फल्दै थियो र मैले घिरौला सिरौला सबै फ्याँकिदिएँ। अनि त्यसपछि थाहा छ तपाईँहरूलाई तामा खानु आउँछ? तामा, ए तामा यसरी राखेको छु मैले तामा होइन, म तामा पनि पकाउँछु। अनि त्यसपछि यस मैले आफ्नै घरको इस्कुसको मुन्टा पनि यहाँ राखेको थिएँ, फुटिसक्यो होला। अनि यस अब म के खाऊँ के खाऊँ, पनिर पनि छ, के के चाहिँ बनाएर खानु होला है। अब अलिकति छ। अनि तपाईँहरूलाई थाहा छ मेरो घरमा चाहिँ यो खालको कागती हो। यसको बाहिरबाटको स्मेल नै यति मिठो हुन्छ। मेरो घरमा यति धेरै फलेको छ होइन। तपाईँहरूलाई चाहिएको छ भने मसँग सम्पर्क गर्नुहोस् होइन। मलाई यसो कागती चाहिएको छ है भन्नुहोस्, म तपाईँहरूलाई कागती पनि उपलब्ध गराइदिनेछु। ओके, सो त्यसो भन्दै म चाहिँ अब पकाउनुतर्फ लाग्छु है त। ओके, कुक गर्छु तपाईँहरूलाई म घिरौला चाहिँ यसरी हेर्नुहोस् है, घिरौला देख्नुहुँदैछ नि होइन। यो घिरौलालाई चाहिँ सानो सानो पिस, यत्रो यत्रो पिसमा काट्नुहोस् होइन। अनि यसरी चिरा पार्ने, अनि त्यसलाई यत्रो यत्रो बनाउने होइन। ट्याक्कसँगले कम्ती मिठो हुँदैन नि यो। पहिला पहिला त तर मलाई मन पर्दैन थियो। देख्नुहुँदैछ, हेर्नुहोस्, तपाईँहरूले हेर्नु सक्नुहुन्छ मजाले। यत्रो यत्रो पिसमा काट्ने अनि पकाउने। पहिला पहिला त मलाई सुँगुर चारो जस्तै लाग्थ्यो क्या, कस्तो नमिठो लाग्थ्यो। पछि पछिबाट त अलिक ठुलो हुँदै गएपछि चाहिँ मलाई एकदमै यो मन पर्नु थाल्यो। अन्त मैले त किनेर पनि पो खाँदैछु अहिले त। के यो तरकारी हो, तरकारी पनि हुँदो रहेछ क्या। तर यसको यो एकदम छिपेपछि चाहिँ नि होइन, ढाड मस्काउने उ त हुँदो रहेछ है। घिरौलाको चाहिँ सुकेपछि चाहिँ मजाले उसको जुस निस्किन्छ है। यसको जुस मजाले छिपेको जुस निस्किन्छ होइन, देख्नुहुँदैछ नि, यसको मजाले छिपेको जुस निस्किन्छ। अनि मर मर मजाले ढाड मार्ने, ढाड मस्काउने। तरकारी पनि पकाएर खानु जानु भने के के को तरकारी हुँदो रहेछ। पहिला पहिला मलाई आउँदैन थियो, अहिले त पकाउँदै गएपछि सबै आउने रहेछ। मिठो पनि हुन्छ क्या मनपर्नेलाई चाहिँ। आमामामा, इटलीमा यस्तो गर्मी छ, यस्तो गर्मी छ होइन। मान्छेहरूले यहाँ कसरी बस्छन् भन्ने चाहिँ लागिरहेछ। तर अहिले त धरान पनि यस्तै भएको छ, यस्तै डेन्जर गर्मी छ धरानमा पनि यस्तै।